ल यो क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई sum of radius of base and slant height is 64 भन्यो है त। ल यसको चाहिँ हाम्रो 64 भयो अरे। अनि त्यसपछि if the total surface area is यति centimetre square, find its curved surface area भन्यो है त। ल अब हाम्रो चाहिँ हियर के गरिदिउँ भने रेडियस are अनि प्लस स्ल्यान्ट हाइटलाई एस अनि इक्वल्स टु 64 सेन्टिमिटर गरिदिउँ। अनि its total surface area is यो भन्यो है त। ल अब टोटल सर्फेस एरियालाई चाहिँ हामीले टिएसए गरिदिउँ। यो चाहिँ हाम्रो 2816 सेन्टिमिटर स्क्वायर भयो त। अनि कर्भड सर्फेस एरिया निकाल्ने भन्यो। कर्भड सर्फेस एरिया भनेको हाम्रो सिएसएलाई क्वेसन मार्क गरिदिउँ है त। अब हाम्रो टोटल सर्फेस एरियाबाट सुरु गरौँ। टोटल सर्फेस एरियाको चाहिँ हाम्रो फर्मुला चाहिँ के छ भने पाई आर अनि फेरि ब्राकेटमा आर प्लस स्ल्यान्टेड हाइट हो है त। अब हाम्रो पाई आर त भइहाल्यो, अनि आर प्लस एस चाहिँ हाम्रो 64 दिएको छ। अब यता अर गरेर यता 2816 पनि राखिदिउँ। अब 2816 डिभाइड बाई 64 चाहिँ हाम्रो 44 भयो। अनि त्यसको डिभाइड बाई पाई गरिदियो भने चाहिँ हाम्रो 14 आयो है त। ल 14.00 भनेको छ, 00 समथिङ छ, म 14 लेखिदिन्छु। अनि इक्वल्स टु are भयो। There four radius भनेको चाहिँ हाम्रो 14 सेन्टिमिटर भयो है त। ल अब कर्भ सर्फेस एरिया निकाल्ने भन्यो। अब हाम्रो कर्भ सर्फेस एरियाको फर्मुला त अब नाउ गर्ने अनि त्यसपछि फाइनल्ली गरिदिउँ न त, किनकि त्यही हो नि त final. Finally curve surface area भनेको त हाम्रो pi times radius times slanted height हो नि त। अब पाई पनि थाहा छ, रेडियस पनि 14 सेन्टिमिटर हो, स्ल्यान्टेड हाइट ए अब स्ल्यान्टेड हाइट निकाल्नको लागि चाहिँ यो 64 माइनस रेडियस गरिदिए त भइहाल्यो, अनि टाइम्स 64 माइनस 14 भयो त। ल अब यो पाई टाइम्स 14 टाइम्स यो गरिदिइहालौँ एकैचोटि, 64 यो भयो, अनि त्यसपछि 14 टाइम्स यो भयो त। ल अब हाम्रो यो 50 हो, अनि 50 टाइम्स 14 टाइम्स यो चाहिँ हाम्रो 700 पाई भनेको छ, जुन भनेको चाहिँ 2199.1148 भनेको छ के अरे। अब 115 गरिदिनु भयो, नत्र 12 मात्रै गरिदिने हुन्छ, त्यस्तो वरिपरि भएपछि खासै फरक पर्दैन। अनि सेन्टिमिटर स्क्वायर है त। ल यो चाहिँ हाम्रो चाहिँ एन्सर भयो है त।